कुकुरलाई रेबिजको सुई लाउन जाँदाखेरि यो हरियो चिज के खाइयो त साथीहरू? हेलो साथीहरू, नमस्ते, के छ, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। आज पनि म लङ टाइम पछि मिनी भ्लग लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, साथै एक लाइक गरेर जानु होला है त। अनि हाम्रो गाउँमा चाहिँ रेबिजको एकदमै बिगबिग रहेछ। पाँचथरको फाल्गुनन्द गाउँपालिकामा चाहिँ एकदमै धेरै रेबिज सङ्क्रमित भएको कारणले गर्दा धेरै
मारिसकेको हुनाले यो विषयमा चाहिँ पालिकाले पनि एकचोटि चाहिँ मजाले ध्यान केन्द्र जाओस्। वर्षमा एकचोटि रेबिजको सुई चाहिँ अनिवार्य लाउनु पाउनुपर्छ है त।
भन्दै भन्दै साथीहरू अब हामी चाहिँ लाग्यौँ उकालो उकालो चर्को घाममा। अघिको हरियो जुस भनेको यही नै हो, किबी जुस, नेपालकै प्रडक्ट हो, हाम्रै मिक्लाजुङ गाउँपालिकामा
स्वादमा पनि एकदमै मिठास,
नो केमिकल। स्प्राइट कोक खानुभन्दा चाहिँ यो खानु एकदमै बेटर छ साथीहरू, किनभने यसमा चाहिँ नो केमिकल, केमिकल मिसावट हुँदैन।
हाम्रो
मदन दाईको पसलमा किबी जुस एभाइलेबल छ है त साथीहरू। भन्दै हामी चाहिँ अब सुई लाउने ठाउँमा पनि पुग्यौँ। हाम्रो कुकुरहरूलाई रेबिजको सुई लगाइसक्यौँ साथीहरू।
यदि तपाईँहरू पनि छुट्नु भएको छ भने एकदमै गाउँपालिकामा अथवा वाडामा जानकारी लिएर कुकुरलाई रेबिजको सुई लाउन सक्नुहुनेछ।
यहाँ चाहिँ धेरैवटा कुकुर बिरालोहरू ल्याउने क्रम जारी छ साथीहरू। हामी चाहिँ एकछिन आराम गर्दै बस्यौँ। ल आजलाई मेरो मिनी भ्लग यति नै। माया देखाइदिनु होला, सपोर्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, के केबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त साथीहरू। अनि यो चाहिँ रेबिजको सुई हानिसकेको हो, चिनो हो यो चाहिँ, त्यही भएर चाहिँ यस्तो ल।